भन्नुको अर्थ चाहिँ
हामी जान्छौँ, कुन तरिकाले मार्यो र मर्यो भनेर हामी जान्छौँ भन्दाखेरि पनि त्यहाँभित्र छिर्नै दिनु भएन, ताला लगाइदिनु भयो।
तिनी मान्छे नै अगाडि पछाडि
हामी जान लाग्थ्यौँ त्यहाँभित्र, हामी गेटमा गएको पनि फर्केर आयौँ।
घाँटी चिरेर पोस्टमार्टम भएको छ भन्ने सुनिरहेको छौँ, हामीले देखेका छैनौँ।
पोस्टमार्टम गर्नुभन्दा पहिला हामीले लास देख्नु पर्यो नि।
हामीले लास देखाउनु पर्ने एकचोटि।
नदेखाइकन पोस्टमार्टम बच्चाले डर धम्की देखाएर,
बच्चालाई डर धम्की देखाएर पोस्टमार्टम गर्ने अनि मुचुल्का उडाएर यहाँ लिएर पोस्टमार्टम भइसक्यो। बच्चाको कुरामा र बच्चा खुद मारेको देख्ने बच्चा छि, यो नानी छि भने नानीको कुरा लागेर हाम्रो किन त्यसलाई ज्यानमारा मुद्दामा हाल्न पाइनौँ हामीले? किन ज्यानमारा मुद्दा दर्ता गर्न पाइनौँ हामीले त्यहाँ? हामी ज्यानमारा मुद्दा दर्ता गर्न पाउनु पर्ने। खुद देख्ने बच्चा छ, बच्चाको लागि मुचुल्का बनो अनि पोस्टमार्टम भयो अनि मारेछ भनेको त हाम्रो न्याय लागिरहेको छैन नि। हामीले ज्यानमारामा हाल्न पाइरहेको छैनौँ नि त्यसलाई।
जुन देख्ने बच्चा त्यही बच्चाले गाउँमा लगेर लुगा
देख्ने बच्चाले गाउँमा लगेर लुगाएको अरे, यो नानीले गाउँमा लगेर लुगा मुचुल्का बनाएर त्यहाँ शयन गरिसकेपछि बच्चा यो नानीले लिएको हो अरे गाउँबाट।
यो बच्चाले त लुकाइसकेको थियो, यो बच्चा त किन हामी जाँदै
जुन मार्ने देखेको नानीले त लुगा थियो अरे, तिनको गल्ती छैन। आमा पनि लुक्ने अनि छोरा पनि लुक्ने, उसकोपट्टि कायम गरिरहेछ, डराइरहेछ। अनि हामीले कानुन न्याय अझै पनि अगाडि ज्यानमारामा हाल्न पाइरहेको छैनौँ त्यसलाई।
उठाएपछि त्यसलाई ज्यानमारामा हाल्नै पर्छ।
20 वर्ष ज्यानमारामा हुनु पर्यो। यो कानुन प्रक्रिया अगाडि बढ्दै जानु पर्यो।
बच्चा बच्चीले देखिरहेछन् यिनी कुराहरू सबै।
दर्शकवृन्द, आज हामी दाङ आएको तेस्रो दिन। हिजो हामी रोल्पा पुगेका थियौँ। अमृता विकको लास लगभग लगभग जलाउने सहमति भएको छ, किनभने हिजो हामीले मुद्दा दर्ता गराउनको निम्ति रोल्पा पुगेका थियौँ। त्यहाँ हल्लेरी इलाका प्रहरी कार्यालयले मुद्दा दर्ता गरेको छ, जसपछि चाहिँ जोगलालजी र उहाँको आमा दुवैजना चाहिँ हिरासतमा हुनुहुन्छ र अब लास जलाउनको प्रक्रियाको निम्ति हामी अस्पताल परिसरमा छौँ। दाङको गोराई स्थित अस्पतालमा आइपुगेका छौँ हामी अहिले। साथमा हाम्रो केशव नेपाली दाई हुनुहुन्छ। जम्मा भइसक्नु भएको छ स्थानीयहरू। उहाँहरू सबैजना चाहिँ त्यो तपाईँ उयो अमृता विकको तर्फबाट हो दाइ? सबैजना? यहाँबाट देख्न सक्नुहुन्छ।
लगिसक्यो।
म्याद थप भयो?
ए, म्याद थप त अझै अदालतमै हुनुहुन्छ, म्याद थपकै क्रममा छ।
ए।
हामी आउनुभन्दा अगाडि हिँड्नुभयो उहाँहरू।
त्यहाँ कति घन्टा लाग्छ त्यहाँबाट?
लाग्छ कम्तीमा 2.25-2.5 घन्टा लाग्छ।
दर्शकवृन्द, अहिले हामी अस्पताल परिसरमा छौँ। अमृता विकको लास जलाउने सहमति लगभग भएको छ। हिजो मुद्दा दर्ता भएसँगै यो भिड, यो जनताहरू सबै उहाँहरूको तर्फबाट आउनुभएको छ।
यो लुकाउनु भन्दा पनि यस्तो हो कि भाइ, अब पहिलेदेखि तर्सा हुनाले तर्साएको कुरा हो होइन, त्यही भएर भने मलाई क्लियर जानकारी गराउनु है अहिले। ल ल।
इन्सपेक्टर साहबसँग कुरा गर्नुभयो?
गर्छु। पत्र आएको छ?
पत्र अझै उतै छ, अदालतमा हुनुहुन्छ।
म्याद थपको त उता हुँदै होला, यता दिनु
यता पत्र मैले ल्याएको
छु।
ल।
पत्र चाहिँ हजुर लिएर आउनु। हजुर प्रहरी हो?
उताको मान्छे आउनु भएको छ?
दुईजना।
घरतिरबाट पनि?
ए, घरको मान्छे उताबाट पनि आउनु भएको छ?
दुईजना भएको छ। जोगला सरको भाइ अनि उहाँ।
हजुर, जोगला। ए, हिजो पनि भेटेको छ। ए, भेना चाहिँ हजुर भाइ चाहिँ।
मास्क गर्नु भाइ।
ए, त्यही।
नमस्ते भाइ, म यहाँ के अरे यो हस्पिटलमा छु होइन।
उहाँबाट हाम्रो हवलदार साहब आइजानु भएको छ।
हजुर।
अनि कति बेला पठायो त्यो म्याच थप गर्न?
म्याथ त त्यहाँ बत्ती गएको भएर अलि त दाइ भइसक्छ दाइ अब।
कति बेर लाग्छ?
10 बत्ती आउँदा त भइहाल्छ दाइ।
ए ल, त्यो म्याच थप गरेको मलाई यसो जानकारी गराउनु।
हुन्छ दाइ, त्यो बत्ती गएको भएर हो, त्यहाँ हल्ला सरलाई म जानकारी गराउँछु।
ल जानकारी गराउनु, त्यसपछि म यहाँ पत्र बुझ्छु है।
हुन्छ दाइ।
ल
तपाईँ उति मेठो भएपछि वाट्सएपमा यता हालिदिनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ होइन।
हुन्छ, हामी त तयारी गर्दै गरौँ। उतातिर भनेको जस्तो मैले
उता
कोही साथीहरूलाई त्यता पठाउँ होइन, उता पनि तयारी गर्दै गरौँ, यता पनि हेरौँ ल। हेरिसकेपछि एकैचोटि जाउँला, किनभने अहिले त्यसको बाटो हेर्दा हेर्दै उता तयारी हुन्न होइन, उता रेडी पनि गर्ने, दुईजना जति उतातिर गइहाल्यो तिमीहरू, त्यहाँ तयारी गर्ने भनौँ, म यहीँ बस्छु बरु होइन।
त्यो उहाँ रेडी पनि गर्ने होइन।
त्यसपछि उताबाट आएपछि बल्ल हामी जाउँला सबैजना होइन। जाऊ जाऊ जाऊ,
उता त गाडीमा लानु पर्ने
पहिले उहाँ आएर भन्नुपर्छ होइन।
आर्यघाटमा त भन्ने त्यो दाउरा साउरा तयार गरे पनि यहाँदेखि चाहिँ गाडीमै लाने व्यवस्था गर्नु बोकेर लाने।
गाडीमा किन लैजाने हो र, यहाँ चाहिँ बोकेर लाने यति नि त हो र, गाडी किन खर्च गर्छ र? एउटा कुरा बोकेर लगाएपछि यो यत्रो मास छ, यो मास पनि जान्छ, हामी पनि जान्छौँ, गाडीमा लगेको को हो होइन।
रिपोर्ट आएको छैन रे,
कति बाटो लिएर आउँछ
उ गर्नु पऱ्यो, यस्तो गरौँ ल। उसलाई।
Keshav sir, Keshav sir, hello, Keshav sir,
ए
तपाईँलाई के अझै पनि गडबड हुनसक्छ जस्तो आशंका छ तपाईँलाई?
यस्तो हुन्छ, अब गडबड नहोला, तर यो हामी यो के भन्छ तर्स्या के, तर्स्याको कुरा के, प्रहरीबाट तर्स्याको कुराहरू के, जस्तै जाहिरी ल्याउने बेला भने हामीलाई 4-5 दिन लागिजाने होइन, यो तर्सेका कुरा हो, विश्वासको कुराहरू के।
हजुर। ए अँ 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 अनि अहिले पनि तपाईँको ब्रह्मले के भन्छ, मतलब पहिला लास जलाउनु भयो भने
होइन, हामी जलाउन्नौँ त्यो, हामी कन्फर्म भएपछि मात्र जलाउँछौँ।
ए म्याद थपेको कुरा कन्फर्म भयो, उहाँहरूलाई कारबाही हुने कुरामा अझै कन्फर्म हुनुहुन्न तपाईँ?
नै मैले
हिजो त पुर्जी बुझिसक्नु भएको छ नि।
नै हामीले दर्ता गरेको पुर्जी बुझ्यौँ, दर्ता गरेर भएन, हामीलाई म्याद थप गर्नु पऱ्यो कि, प्रक्रिया अगाडि बढ्नु पऱ्यो नि त।
अँ
पुर्जी मात्र बुझेर के गर्ने? हामी त आइगयौँ बा घर पठाइदिनु भयो कि कुरै त हो। हामी भनेको जल्किसकेका छौँ कि, हामी जल्किसकेको कुरा हो। हामीलाई पुरा कन्फर्म भएपछि हामीले लास लिइजान्छौँ।
ए यहाँ कति छ टाढा आर्यघाट?
नजिकै छ, टाढा छैन।
ए पहिला पहिलाको घटनामा यस्तो भएको छ तपाईँको अनुभव हो?
भएको छ, भएको छ नि।
तपाईँ अनुभवी हुनुहुन्छ?
म धेरै मुद्दा, दलितको मुद्दा धेरै हेरिसकेका मान्छे म आफै क्लियर नहुँदासम्म मैले किन जिम्मा लिउँला भनौँला त, यो गर ऊ गर भनेर। हामीलाई अदालतमा गएर म्याद थप आएको कागज आउनु पऱ्यो, त्यो कागज हामीले हेर्छौँ, क्लियर भेरिफाई गर्छौँ, क्लियर भएपछि बल्ल अगाडि बढ्छौँ। यो के हो भनेपछि यो तपाईँहरूले सही तरिकाले के बुझ्नुहोस् भनेपछि दलितहरू जबसम्म चिच्यान्दैनन्, जबसम्म माग्दैनन् नि, तबसम्म केही पनि पाउँदैनन् कि, त्यो कारणले पनि हो। नत्र 5 दिनसम्म लास उता हस्पिटलमा बस्दाखेरि चालचुल कसैले नगर्ने होइन। अब आज हिजोबाट एकदम चलखेल बढी भइरहेछ, म बुझिरहेको छु। म जति बुझे पनि म सुन्दैन फेरि, म जुन लाइनमा छु त्यही लाइनमा हिँड्छु, भुक्तभोगी छु।
भुक्तभोगी हुनुहुन्छ। यहाँ जति मान्छेहरू आउनु भएको छ नि, आफन्तहरू देखिरहेको छु मैले होइन, उताबाट म्याद थप भएको प्रमाणित भयो भने मात्रै लास जलाउने, त्योभन्दा अगाडि हुँदैन।
हजुर हजुर, हो त्यही हो, चाहिन्न। हुने भए चाहिँ हिजो बुझेर आउँदा मेरो पत्र, म त हिजो म पत्र बुझाउनु भनेन र, म नबुझेर आएको थिएँ घर।
अँ अँ यस्तो मान्छे मारेको कुरामा संवेदनशीलता मतलब न्यून हुन्छ, मतलब।
म तपाईँले अझै कुरा बुझ्नु भएन कि, यही मुद्दा एउटा दलितलाई पर्या भएपछि दाङ जिल्लाका भ्यानहरू प्रहरीहरू सबै घेरिहाल्थ्यो अहिलेसम्म।
अँ
बुझ्दै नबुझेर त्यो दलितलाई लिएर हाल्थे, कुट्थे, मार्थे, चुट्थे, नभएको मान्छेले पनि प्रमाणित गरिदिन्थे यो अपराधी नै रहेछ भनेर। तर जब दलितका मुद्दाहरू जान्छन् नि अन्याय पर्यो भनेर, त्यसपछि यही हो खेल। जब यिनी कुरा आइकन हामी अन्धविश्वास भएको कारण यो हो कि।
हामीले
उहाँहरूको हामीले रिपोर्ट गरेको थियौँ र हामीले एउटा उसलाई केसलाई हामीले उठाएको थियौँ। अहिले हामी यहाँ यो उहाँको अन्तिम अवस्थामा चाहिँ हामीले अब सद्गतको लागि यस हामी फिल्डमा हामी यो उसमा हामी छौँ, हामी हजुरसँग निरन्तरता राखेछौँ। अहिले चाहिँ हामी एउटा उहाँको बोडीलाई चाहिँ हामीले उता घाटसम्म लाने क्रममा हुनुहुन्छ। यहाँनिर उहाँकै सद्गतको लागि चाहिँ यहाँ दिदीबहिनीहरू, आमा बुवाहरू सबैजना यहाँनिर चाहिँ उपस्थित हुनुहुन्छ। दर्शकवृन्द,
जा त पत्र आएको छ भन्छ बोला त्यसलाई।
मन
पत्र रेडी हुनु।
के छ, लाइट दिनु अलिक,
मलाई आँखा राम्रोसँग देखेन यार, आँखा देखेन।
लाइट हाल्नु न यसमा, मोबाइलमा लाइट हाल्नु न।
अलि माथि तान्नु न त्यसलाई।
पढेर सुना त, पढेर सुना।
उहाँले सुनाउनुहुन्छ नि प्रहरीले।
उहाँले सुनाउनुहुन्छ।
यसमा छ रोल्पा जिल्ला अदालत लिबाङ रोल्पा होइन, विषयमा म्याद थप अनुमति समेत प्रदान गरिएको सम्बन्धमा श्री जिल्ला सरकारी वकिल कार्यालय लिबाङ रोल्पा उपरोक्त सम्बन्धमा प्रताप सिंह कामीको जाहेरले वादी नेपाल सरकार प्रतिवादी जोखलाल पुनमगर समेत भएको ज्यान सम्बन्धी कसुर आत्महत्या दुरुत्साहन मुद्दामा जिल्ला सरकारी वकिल कार्यालय
उहाँको यहाँनिर हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ।
रोल्पाको चलान नम्बर 639 मिति 2011 महिना 21 गतेको पत्र अनुसार प्रतिवादीहरूको बयान तथा घटना विवरण कागज लगायत अनुसन्धानका बाँकी कार्य गर्नको लागि मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा
यहाँनिर हालिहाल हुनुहुन्छ।
भनेपछि म्याद थप यो कति दिनको म्याद थप?
14 14 6 बमोजिम मिति 2081 11 महिना 20 गतेदेखि 29 गतेसम्म
10 दिनको। सर पनि प्रहरीबाट? ए यहीँको?
नै म
एकैछिन पहिलो पटक दिन 10 प्रहरी हिरासतमा राख्न तथा इलाका प्रहरी कार्यालय होलेरी रोल्पाको चलान नम्बर 679 मिति 2081 11 महिना 21 गतेको पत्र अनुसार जरुरी पक्राउ पुर्जी समेत समर्थन प्रदान गरिएकोले उपस्थित प्रतिवादी जोखलाल पुन र नमी पुन र सकल मिसिल फिर्ता पठाइएको बेहोरा सादर अनुरोध गरेको छ।
ठिक छ, यो वाट्सएप तपाईँ उहाँलाई गरिदिनु म छाप लगाएकै यहाँ देखियो दृश्य चाहिँ होइन, देखियो।
यस्तो हो।
रोल्पा जिल्ला अदालत लिवाङ रोल्पा, म्याद थपको 10 दिनको होइन, 10 दिन। ठिक छ, यो वाट्सएपमा लिनुहोस् न तपाईँ।
यो वाट्सएपमा ल्याउनु।
यो पहिलो हजुर
अब यस्तो हो, हामीले मिसिल तपाईँलाई हामी एकमुष्ट सबै अनुसन्धान प्रक्रिया सिद्धिएपछि होइन सबै मिसिल पनि फिर्ता पाउनुहुन्छ।
यो पठाइदिनु यहाँ
ठिक छ। अब म्याद थप भइसकेपछि त अब त लास जलाउने प्रक्रिया अगाडि बढाउनुहुन्छ होला नि
अब यस्तो हो, म्याद थप भइसक्यो, त्यही हो।
अगाडि बढ्छ, अगाडि बढ्छ, अगाडि बढ्छ।
हजुर?
अब ढुक्क भयो।
अब त ढुक्क हुनुभयो नि हो, प्रशासन विरुद्ध त्यस्तो केही छैन नि अब।
त्यो मलाई हालिदिनु पहिले वाट्सएपमा, त्यो वाट्सएपमा हालिदिनु क्या।
एकैछिन सोध्छु है फेरि बहिनीलाई
वाट्सएप
यी बच्चाहरू छन्।
नभए त्यहीबाट हालिदिनु।
ल ल, यो चाहिँ राम्रो
हाम्रो चित्तै बुझेको छैन अझै पनि।
मलाई खाना दिन हामी दिदी बहिनीहरू फोन गर्दा पनि त्यसले फोन उठाउने दिन्न थियो, लाइन हाल्छ भनेर
होइन। तपाईँको बहिनीको श्रीमान र सासूलाई त प्रहरीले थुन्यो नि त हिजो।
मोबाइल फुटालेर फालिदिन्थ्यो हामीले फोन गर्दा पनि।
थुन्या छ भने अझै पनि त्योभन्दा अगाडि बढ्नु पर्यो, जन्म गर्ने हुनु पर्यो।
त्यसलाई त्यसले जन्म कहिले हुनु पर्यो नि,
त्यसलाई
आत्महत्या दुरुत्साहनमा जन्मकैद त होइन, 4-5 वर्षसम्मको माग दाबी हुन्छ। र प्रहरीको रिपोर्ट अनुसार चाहिँ तपाईँको बहिनीको चाहिँ हत्या भन्दा पनि पोस्टमार्टम रिपोर्टले चाहिँ आफैले आत्महत्या गर्नुभएको भन्ने रिपोर्ट आएको छ।
त्यो प्रहरीले नै लुगाएको त्यो।
त्यसमा तपाईँलाई विश्वास लागेको छैन?
लागेको छैन, विश्वास लागेको छैन।
हामीलाई विश्वास लागेको छैन सर, हामी त्यसले कसरी आफ्नो हत्या गर्छ, आफ्नो हत्या गर्ने मान्छे नै होइन त्यो।
कहाँ विश्वास लागेन? आफ्नो हत्या गर्ने मान्छे नै होइन त्यो, मारेकै नै हो त्यसलाई त। कहाँ आफ्नो हत्या गर्ला त्यसलाई? आफ्नो हत्या गरेको होइन नि।
उनीहरूले पुरा लुगाइरहेको छन् सर।
हामीलाई एक पनि 1% पनि हामीलाई विश्वासै छैन आफ्नो हत्या गरे हो भनेर।
तरकारी भनेर तरकारी बनाउँदा बनाउँदै
तरकारी त्यति छ अनि हुइटे तरकारी हुन आउने हुइटे नै एकैछिन मारिसक्यो त्यसलाई।
त्यसले आफ्नो हत्या कसरी गर्छ त्यसले? त्यसले पहिलेबाट टर्चर दिइरहन्थ्यो, हामी दिदी बहिनीले फोन गर्ने बेलामा फोनै उठाउन दिँदै थिएन
यो हामीलाई विश्वासै चाहिँ छैन मरेको हो भनेर, त्यसलाई मारेकै नै हो यो।
उहाँको बच्चाहरूको कतिजनाको?
त्यसले कहिले। चारवटा छन् उता, यी छन् त्यो यी चार भाइना छन् ती त्यहाँ।
मम्मीको पेटमा बसेर चाहिँ घाँटी थिच्नु भएको के भन्नुहुन्छ? त्यसले हो कसैले सिकाएर भनेको त होइन, तपाईँले देखेको आँखाले देखेको हो।
अब यसमा बाबालाई के भन्नुहुन्छ त? अब मम्मी त अब तपाईँहरूको माझमा हुनुहुन्न, मामा त अब आमालाई त भोलि आज अब जलाउनुहुन्छ, मम्मी त अब कहिल्यै फर्केर आउनुहुन्न। अब भोलिको दिनमा बाबाप्रति तपाईँको के छ भनाइ? अब मम्मीले चाहिँ यसरी बितेर जानुभयो, तपाईँहरूको सहारा त कसैप्रति पनि छैन, अब के भन्नुहुन्छ यस विषयमा?
बाबालाई के
भन्दा बाबु, बाबालाई के भन्नुहुन्छ? अब बाबा पनि अब बाबालाई जेल होस् या बाबालाई कानुनी कारबाही होस् भन्नुहुन्छ कि हाम्रो सहारा कोही छैन, हामी टुरो भए अब हाम्रो सहाराको लागि बाबालाई हेर्नुपर्छ भन्नुहुन्छ, के भन्नुहुन्छ? बाबाप्रति के भन्नुहुन्छ यसरी भनिदिनु न।
मम्मीले मारेर मेरो बाबा के मतलब भयो भन्।
मम्मीले मारेर मेरो बाबाको के मतलब भयो र?
बाबा तिमीहरूसित बस्ने कि जेलमा बस्ने?
मसँग बस्ने।
यता हेरेर भन बाबु, यता हेरेर भन। तिमीले सिधै आफ्नो आत्मैदेखि कुरा गर, डराउनु पर्दैन कसैसँग पनि। यदि बाबाले मम्मीको ज्यान लिनुभयो, अब त तपाईँहरू सहाराबिन हुनुभएको छ। बाबाले त तपाईँहरूलाई पढाउँथ्यो बढाउँथ्यो अथवा उ गर्नुभयो, उहाँ त ज्यान मुद्दामा जानुहुन्छ, भोलि जेलमा बस्नुहुन्छ, अब तपाईँहरूको सहाराबिन हुन्छ। अब र पनि बाबालाई के भन्नुहुन्छ र हाम्रो सहारा छैन भन्नुहुन्छ, के
बाबा र मम्मी कुन अवस्थामा थिए भन्ने कुरा सोध्नुहोस् कस्तो कुरा?
ल भन्नु।
मेरो बाबाले मम्मीले एक्लै
त्यो पेट उफ्रो बसेर त्यो घाँटी चेपटेर एउटा मार्नु भयो। र फेरि झुन्नेको देखिनँ मैले, झुन्नाको पनि झुन्ना भयो त।
तपाईँले झुन्ड्याएको देख्नुभयो?
झुन्डा तपाईँले झुन्ड्याएको
झगडा परेको चाहिँ देख्नुभयो?
हजुर।
झुन्ड्याएको त देख्नु भएको छैन।
नानु नमस्ते। नमस्ते। अब नानु, अब मम्मी त मर्नुभयो भन्नेको थाहा छ? मम्मी बित्नुभयो भन्ने थाहा छ? थाहा छ त? आज 5-6 दिन भयो। अनि त्यतिखेर मम्मी र बाबाको झगडा हुँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो नानु?
म घरै थिएँ।
अनि तपाईँले बाबा र मम्मी बिचको भएको के के हो त्यसको बारेमा थोरै भनिदिनु न। मम्मी त्यसरी बित्ने हिसाबले के कस्तो क्रियाकलापहरू भएको थियो त्यो विषयमा?
मम्मी सुरानबाट भात पका भन्न घाँटी सेपट गर्नु भयो, पेट उफ्रा बसिकन।
घाँटीबाट पेटसम्म निचे अचट्या।
बाबाले चाहिँ मम्मीको घाँटी पेटमा बसेर चाहिँ घाँटी खिचिराख्नु भएको थियो भन्नुभएको हो तपाईँले? हो? यो अरूले सिकाएर तपाईँले भन्नुभएको त होइन नि, तपाईँ आफैले देखेको हो। भनेपछि यो बाबाले अब के भन्नुहुन्छ त? कारबाही त हुन्छ, बाबा त पनि अब मम्मी पनि तपाईँहरू सानो माझमा हुनुहुन्न, अब बाबा पनि जेलमा बस्नुहुन्छ। तपाईँहरू बाबाले अब के भन्नुहुन्छ त? हाम्रै सहारा हो, अब बाबालाई माफ दिऊ भन्नुहुन्छ कि या बाबालाई कानुनअनुसार कारबाही होस्, बाबा चाहिँ अब हामीलाई चाहिँदैन भन्नुहुन्छ, के भन्नुहुन्छ त?
भुइँमा जाएर तेरो आमासँग मिसाइदिन्छु भन्नुभयो।
बाबाले पनि तपाईँलाई त्यस्तो धम्की दिनुभएको? मामीले त मऱ्यो मऱ्यो मम्मीसँगै मिसाइदिन्छु भनेर तपाईँले बाबाले धम्की दिनुभएको हो? दर्शकबिन, कुरा एकदम सिरियस छ।
मम्मीले मार्दा जस्तै आमाको खुट्टा कस्तो गरे?
मैले भाइको विश्वास गरेर अगाडि बढाउन लाग्छु काम होइन।
हुन्छ भने दाइ, विश्वासघात हुँदैन है।
त्यही त मैले अब लास उठाउने प्रक्रिया अगाडि बढाउन लाग्छु।
हुन्छ दाइ, हुन्छ।
तर भोलि विश्वासघात नहोस् नि फेरि है।
हुँदैन दाइ, हुँदैन।
ल
भन्नुको अर्थ चाहिँ
हामी जान्छौँ कुन तरिकाले मार्यो र मर्यो भनेर हामी जान्छौँ भन्दाखेरि पनि त्यहाँभित्र छिर्नै दिनु भएन, ताला लगाइदिनु भयो।
तिनी मान्छे नै अगाडि पछाडि
हामी जान लाग्थ्यौँ त्यहाँभित्र, हामी गेटमा गएको पनि फर्केर आयौँ।
घाँटी चिरेर पोस्टमार्टम भएको छ भन्ने सुनिरहेको छौँ, हामीले देखेका छैनौँ। हामीले लास देखाउनु पर्ने एकचोटि। बच्चालाई डर धम्की देखाएर पोस्टमार्टम गर्ने अनि मुजुर्का उडाएर यहाँ लिएर पोस्टमार्टम भइसक्यो बच्चाको कुरामा र बच्चा खुद मारेको देख्ने बच्चा छि, यो नानी छि भने नानीको कुरा लागेर हाम्रो किन त्यसलाई ज्यानमारा मुद्दामा हाल्न पाइनौँ? हामीले किन ज्यानमारा मुद्दा दर्ता गर्न पाइनौँ? हामीले त्यहाँ हामी ज्यानमारा मुद्दा दर्ता गर्न पाउनु पर्ने। खुद देख्ने बच्चा छ, बच्चाको लागि मुजुर्का बनाऊ अनि पोस्टमार्टम भयो अनि मारेछ भनेको त हाम्रो न्याय लागिरहेको छैन नि। हामीले ज्यानमारामा हाल्न पाइरहेको छैनौँ नि त्यसलाई।
जुन देख्ने बच्चा त्यो बच्चाले गाउँमा लगेर लुगा
देख्ने बच्चाले गाउँमा लगेर लुगाको रे, यो नानीले गाउँमा लगेर लुगा मुजुर्का बनाएर त्यहाँ शयन गरिसकेपछि बच्चा यो नानीले लिएको हो अरे गाउँबाट।
यो बच्चाले त लुकाइसकेको थियो, यो बच्चा त किन हामी जाँदै
जुन मार्ने देखेको नानीले त लुगा थियो अरे, तिनको गल्ती छैन। आमा पनि लुक्ने अनि छोरा पनि लुक्ने, उसकोपट्टि कायम परिरहेछ, डराइरहेछ अनि हामीले कानुन न्याय अझै पनि अगाडि ज्यानमारामा हाल्न पाइरहेको छैनौँ त्यसलाई।
उठाएपछि त्यसलाई ज्यानमारामा हाल्नै पर्छ।
20 वर्ष ज्यानमारामा हुनु पर्यो। यो कानुन प्रक्रिया अगाडि बढ्दै जानु पर्यो।
बच्चा बच्चीले देखिरहेछन् यिनी कुराहरू सबै।
यो विषयमा के भन्नुहुन्छ त? अब उहाँहरूले ब्लेम भनौँ या उहाँहरूले आरोप त के लगाउनु भएको छ भने भाउजू अथवा तपाईँको भाउजूलाई चाहिँ उहाँ माइती पक्षले चाहिँ कर्तव्य गरेर नै ज्यान मारेको हो, उनीहरूको यस्तो छोराछोरी चाहिँ बिजली पार्यो, पहिल्यैदेखि पनि यस्तो किसिमको टर्चर, यस्तो किसिमको तनाव दिइराख्नुहुन्थ्यो, जातिकै रूपमा पनि भेदभाव गर्नुहुन्थ्यो, हिंसा गर्नुहुन्थ्यो भन्ने उहाँहरूको आरोप छ। यो विषयमा तपाईँको भनाइ के छ?
यो विषयमा तपाईँको हाम्रो जातमा तपाईँको चाहिँ विगत जाति नै भाइ बच्चा छ है। अब त्यसमा चाहिँ अनि यहाँ छुट पार्ने भेदभाव गर्ने चलन छैन। दोस्रो कुरा हामी इसाई धर्म मान्ने मान्छे, इसाई धर्म मान्ने मान्छेभित्रमा त्यो छुवाछुत भेलो हुँदैन है। अनि यो त्यसको बारेमा मलाई अलिक त्यो होला कि जस्तो लागेन। तर चाहिँ अब यो घटना भइहाल्यो, भइसकेपछि अब हो ठिक छ, मेरो दाइ नै दोषी छ भने कारबाही नै होस्, हो किन?
हजुर।
अब निर्दोष रहेछ भने उनको त्यो मात्रै भन्नु चाहन्छु।
भन्नुको अर्थ जातित्वमा भेदभाव गर्दैन थियो, यस्तो हिंसा भएको पनि छैन। यो लागु आरोप चाहिँ मिथ्या हो, कुनै सत्यता छैन भन्नु चाहनुहुन्छ तपाईँ?
त्यो चाहिँ खासमा हो, मेरो आमा र भाउजू चाहिँ अब सासु बुहारी भएको कारण कहिले कसो झगडा पर्न सक्ला।
हजुर हजुर।
त्यो मेरो बुढीसित पनि पर्थ्यो है, मसँग पनि पर्थ्यो, अलिक ठासो ठोसो भइहाल्छ घरभित्रको कुरो।
हजुर।
तर चाहिँ अब यस्तो जात विवाद लिएर त्यो गर्नुभयो होला जस्तो लागेन मलाई। अब गरेको भए नि,
उहाँले बोल्न पाउनुहुन्छ, बोल्न दिनु।
भए नि अब 15-16 वर्ष भइसक्यो उहाँले बिहा गरेको। उहाँ दाइले बिहा गरेर खै कोही बाहिर 2-4 वर्ष कति बाहिर पनि बस्नुभयो, घर नलगेर। अब होइन जे जस्तो भए नि छोराले लिइसकेको बुहारी हो, स्वीकार्नुपर्छ, घर बोलाउनुपर्छ भन्ने मनसाय लिएर उहाँ चाहिँ छोरा बुहारीले बोलाउनु भयो। घरमै बोलाएर अब हामीले अर्को नयाँ घर स्थापित गरिसकेपछि हामी त्यो घरमा बसेर पुरानो घर छोडिदिएको उहाँहरूले बस्नुहोस् भनेर।
हजुर।
अब त्यो अहिले आएर अब यस्तो घटना घटिसकेपछि खै अब उहाँहरूले भन्नुहुन्छ अब आमा छोरा लागेर मारेको भनेर होइन, त्यो होला सत्यता होला त कारबाही होस् होइन। अब मेरो आमा छोरा नै जानुभएको छ उहाँहरू अदालतमै आज जानुभयो रहेछ भने ठिकै छ, भोग्नुहुन्छ। अब होइन रहन्छ भने निस्केर आउनुहुन्छ, त्यही हो मेरो भनाइ।
कानुन अनुसार जे छ त्यो कानुन अनुसारै बढाएको छ, कानुन अनुसार नै यदि दोषी छ भने कारवाही भोग्नुहुन्छ, निर्दोष भने फर्केर आउनुहुन्छ भन्नु चाहनुहुन्छ तपाईँ?
कानुन अनुसार अगाडि हजुर हजुर, त्यही नै।
ए धन्यवाद हजुरलाई, स्वागत छ हजुरलाई हाम्रो मिडियामा।
म चाहिँ भिनाजु हो।
भेनाजु भयो भने त्यसको पृष्ठभूमि र हजुरको सालोको चाहिँ भेनाजु भन्नुभयो भने त सालोको पृष्ठभूमि कस्तो थियो?
हजुर हजुर
अब सालोमाथि त एउटा ठुलो जघन्य आरोप लाग्यो, यो त एउटा ठुलो फौजदारी मान्छे मारेको नै आरोप लाग्यो।
हजुर अवश्य।
यहाँ तपाईँले फिल्ममा पनि हेर्नुभयो, देख्नुभयो, सुन्नुभयो।
हजुर
उहाँले मेरो छोरीलाई, मेरो दिदीलाई, या मेरो बहिनीलाई, मेरो चेलीलाई यसरी मार्नुभयो भन्ने एउटा आरोप छ उहाँहरूको।
हजुर हजुर
तपाईँहरू त उतै पक्ष भनौँ, पक्ष विपक्ष भने सत्यतामा तपाईँ हिँड्नु भएको छ भने यसमा कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ यो विषयमा?
हजुर हजुर। यसमा के छ भन्नुहुन्छ भने पहिलो कुरा त अब उहाँ हाम्रो चाहिँ साला बहिनी हुनुहुन्छ।
हजुर
उहाँ चाहिँ अब बित्नुभयो, साह्रै नराम्रो घटना हो कि यो चाहिँ कसैले पनि नहुने घटना हो है।
हजुर हजुर
त्यो एकदमै दुःख लागेको कुरो हो होइन। हामीले मलाई पनि दुःख छ किनकि एउटा मेरो माइती सालाको श्रीमती भनेपछि साला बहिनी हुनुहुन्छ हो कि यस्तो पक्ष म त्यसले गर्दा यसमा चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ उहाँले सालाले साला कान्छी साला भने जस्तो मेरो पनि उहाँहरू यदि दोषी ठहर हुनुहुन्छ भने चाहिँ सजाय होस्, निर्दोष हुनुहुन्छ उहाँ चाहिँ निस्किनुहोस्।
हजुर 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 हजुर,
मेरो छोटो शब्द यही नै हो।
यति भन्नुहुन्छ तपाईँ।
हजुर, त्यही नै हो मेरो शब्द।
भनेपछि उहाँको पृष्ठभूमिलाई हेर्दाखेरि माइती पक्षको हामीले दिदीबहिनीहरूसँग संवाद गर्दाखेरि उहाँहरूको भनाइमा चाहिँ के छ भने योभन्दा 5-7 महिना अगाडि पनि उहाँ जबरजस्ती करणीमा चाहिँ मुद्दा लागेर आफ्नै फुपूले मुद्दा लागेर चाहिँ 2-4 वर्ष 2-4 महिना जेलमा बसेर पनि निस्किनु भएको रे भन्नुहुन्छ। यो विषयमा के भन्नुहुन्छ हजुर?
यो विषयमा सर मलाई थाहा छैन सर है। अब त्यो कहाँ भयो के भयो भन्ने कुरा मलाई थाहा छैन सर। अब सुनेको कुरा देखेको कुरा गर्नुपर्छ हो कि नदेखेको नसुनेको कुरा त्यो प्रष्ट चाहिँ नभएको कुरा चाहिँ गर्ने चाहिँ नगर होला, ठिक छ।
हजुर
भाइलाई थाहा हुनसक्छ, उहाँ हाम्रो सरलाई। सर तपाईँलाई थाहा छ यो विषयमा? उहाँ
दाइ चाहिँ पहिला पनि एउटा जग्गा मुद्दा भनौँ, जबरजस्ती करणी मुद्दामा।
तर यो तपाईँको चाहिँ यो घटना विषयमा
हजुर हजुर हजुर
यो लाउनुपर्छ, साउन्ड आउने।
धन्यवाद। तपाईँले चाहिँ यो अहिले मृतकको घटना भइरहेछ त्यसको बारेमा कुरा निकाल्नु पर्ने आवश्यकता छैन जस्तो।
ए छैन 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 र पनि थोरै यसो हो कि भन्ने।
अहिले मृतकै छ होइन,
हजुर हजुर
अहिले मृतकको कुरा गरौँ,
मृतक कुरा गरौँ, यसको
हजुर हो बाबु,
त्यो जुन त्यो घटना लिएर जोड्ने होइन नि त,
जन्म कहिले भयो अनि कहिले बिहे गर्यो भन्ने कुराहरू पनि हजुर
पुरानो केसले पनि छानबिन गर्छ भन्ने हिसाबमा हो।
छानबिन गर्छ भन्ने कुरा
त्यो तपाईँहरूले गर्ने छानबिन गर्ने होइन,
यदि गरे
होइन।
उति न्यायले उसले गर्ने हो, अदालतले गर्ने हो, रेकर्ड होला।
अदालतले गर्ने कुरा हो।
अब त्यसमा चाहिँ कुन समयमा केस गरेछ त्यो होइन, उजेर बाजेरहरू के के छ उठी हेर्ने कुरा हो, तपाईँहरूले हेर्ने कुरा
यसको बारेमा चाहिँ त्यसमा के सत्यता नहोला भन्ने चाहिँ हो।
त्यो यथार्थ कुराहरू मलाई पनि थाहा हुँदैन। मेरो अब दुई चारजना अगाडि पछाडि हिँड्ने मान्छे हुनुहुन्थ्यो। अब मलाई अब खालि म उसको भाइ हो भनेर मात्रै अलिकति हिँड्ने हुने मात्रै गरेको, मैले त्यति कुरा थाहा हुँदैन।
दाइ हुनुहुन्छ, उहाँले त्यस्तो नाताको हिसाबले, दाइ हिसाबले
अब यस्तो गरौँ त, त्यो पत्र बुझ्ने प्रक्रिया अगाडि बढाऊँ होइन। अब बुवा यता आउनुहोस्, तपाईँ प्रहरी भाइ कहाँ हुनुहुन्छ? प्रहरीले बोलाउँदा प्रहरीलाई ए भाइ आऊ, रेकर्ड गरिहाल्नु। अब हामीले लास बुझ्ने त होला नि,
बुझ्नु पर्यो। अब आज 7 दिन भइसक्यो, दुवै तर्फ
के छ भने के छ सबै बुझ्ने त होला। अब मुद्दा पनि अगाडि बढ्यो, म्याद पनि त भयो होइन,
मुद्दा अगाडि बढ्यो नि,
बढ्यो।
सबैले हेरेका छौँ यहाँ होइन। अब निचे अहिले पनि प्रहरीले झुट बोलेर हामीलाई आँखामा चल गरे पनि त्यसो प्रक्रिया फेरि अगाडि बढाउँला होइन। अब अहिले माइती बच्चालाई पनि राख्नु, घरको बच्चालाई पनि राख्नु है। ल बाउ हुनुहुन्छ,
कागज बनाउनु पर्छ।
बालबच्चा कहिले माउलाई घर बस्छ, कहिले आफ्नो घर पनि
बालबच्चाको प्रक्रिया अलग्गै हुन्छ, पछि हुन्छ।
यस्तो के बाउभित्र आमा मृतक होइन र, अब बोही पनि भित्र, अनि गर्ने अब कसको आधारमा पठाउनु? उहाँ अङ्कल चाहिँ सधैँ काठमाडौँ बस्नु, आमा उहाँको फ्यामिली होइन।
घरमा
त्यस कारणले गर्दाखेरि अब त्यस्तो
अहिले
बच्चा कसले राख्ने कसले बच्चा चाहिँ एक्लै बस्छ, पछि चाहिँ अब उनको इच्छालाई उता पनि जान्छ, यता पनि बस्छ।
ए भाइ पत्रमा के छ भन्नु त?
एकैछिन म यो बुझाइ पढ्नु पहिला पढ्नुहोस्।
के छ पढ्नुहोस् न।
ए विषय पढ्नु, ए यहाँ सुन्नु नि
सुनाउने विषयवस्तु सबैले क्लियर गरेर पढ्नु।
उपरोक्त सम्बन्धमा तपाईँको जाहेरीले वादी नेपाल सरकार प्रतिवादी जोखलाल पुन समेत भएकोले आत्महत्या दुस्साहस मुद्दा अनुसन्धानको सिलसिलामा मृतक अमृता पुनको लास शव परिचालन के हो यो प्रसाद राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले घोराई दाङ राखिएको हुँदा तपाईँको छोरी अमृता पुनको लास सद्गतको लागि तपाईँको जिम्मा दिएको छ। आफ्नो परम्परा रीतिरिवाज अनुसार दाह संस्कार गर्नुहुन अनुरोध गरिएको छ।
ल
नै तपाईँ त भयो, को तपाईँ भन्ने छ पत्ता लेखाएको छैन।
तपाईँ भन्ने उहाँलाई सम्बोधन गरेर नि त।
ए ल,
प्रताप सिंह कामी
अनि रोबरमा खै त रोबर
अमृता विकको बुवा।
हुन्छ बुझ्नेमा
अनि अर्को पत्र चाहिँ
उहाँलाई त्यो पत्र हामीले दिने हो होइन, लास बुझेको यसमा चाहिँ यसमा भरपाई गराउने, यसमा बुझाउने हो, हामीसँग यो हुन्छ मिसिनमा, त्यो त त्यसमा सही साफ त हुँदैन त्यसमा।
दुई तिनमा लेखौँ न त, यो पनि हामी राख्छौँ है, यसमा पनि लेख्छौँ।
त्यस्तो हो कि तपाईँसँग मात्रै भएको कुरा आइन्न कि हामीलाई पनि राख्नु पऱ्यो भन्न खोजेको सेम
हो। यही सेम हामी पनि राख्छौँ भन्न खोजेको।
फोटो खिचेर फोटो खिच्नु न।
यसलाई जस्तै यसलाई पनि गराऊँ न है।
तपाईँसँग त हुने भयो, यो हामीसँग
जुन यहाँ लेख्नु भएको छ नि सर हजुरले, यो यहाँ पनि लेखिदिनुहोस्, यो हामी चाहिँ रहे पनि के यस्तो कारणले यस्तो
यही फोटोकपी गरेर दिउँला नि त हामीले है, एउटा यसमा
एमा लेखिदिनु भयो
यही सेम गरिदिनुहोस् कि हजुरले,
सेम गर्दा भयो भने उहाँलाई साइन गराऊँ।
खोलामा लगेर खुट्टा सुट्टा हात मुख धोइदिने, फेरि फुलमाला केही नफाल्नु होला है खोलामा, सब ल्याउनु होला।
नरुनु त भन्नु सकिन्न के, यस्तो बेला नरुनु भने कम पिर लाग्छ।